अनि अलिकति यसो तरकारी खाने मेलो हुन्छ कि भनेर लैजाउँ न भनेर यहाँ दाजुसँग यहाँ सरसल्लाह गरेर गरेको।
ए ल ठिक छ।
ठिकै छ। एउटा यो डालाको 10 पाथी जाँदो रहेछ।
10 पाथी होइन हौ,
ए 10 किलो, 10 पाथी 10 किलो जाँदो
10 पाथी त
10 लाख त एक महिना पो
रहेछ,
एक मन।
10 किलो जाँदो रहेछ। अनि यो 10-10 किलो गरेर दुई डाला चाहिँ लैजाउँ कि यसो
यो त यति मिठो छ कि यो आलु त होइन,
दुई चार दिन यसो सधैँ त अब आइपुगिँदैन, यसो आएका बेला यसो खाउन भनेर नि, होइन?
आइपुग्दैन होइन। लाने ओके छ त ल। यता आलु जोखिँदैछ यहाँ, म आगो मिलाउनु पर्यो ल, भोक लागेको क्या अरूभन्दा पनि। लु यहाँ पाक्दैछ आलु होइन,
त्यति नै होइन अन्त त्यति नै
पाको कि क्या हो म चेक गर्छु है त।
होइन होला,
केटा पाक्छ नि आलु त, यहाँको आलु त छिटो पाक्छ है केटा।
यताको आलु छिटो पाक्छ,
यताको आलु चाहिँ अलिक छिटो पाक्छ क्या।
20 किलो आलु
20 किलो ल्याउनु कि म तपाईँको जहाँबाट पनि हामी त किनेर खाने हो,
पानी निक्लेको निक्ले।
निक्लेको निक्लेको छ होइन,
त्यसमा भए पनि किनेरै खाने हो,
पाक्नु भएछ नानी,
एकछिनलाई हेर्छु ल म।
होइन त दाजु?
यता ल्याउनु त नानी,
लु त
पाकेछ नानी।
पाकेछ हो, पाको खै त म यहाँ निकाल्नु त।
यता छेउतिर अलिक पाकेको छैन कि खै, छेउतिर
लु त
अहिले ऊ तल उसमा चाहिँ
बाहिर लानु हुने,
होइन
बाहिर त छेउ
होइन हौ, मैले चाहिँ यहाँनिर उयो गर्नु खोजेको क्या, आलु कतिको पाको कि पाकेन भनेर क्या। झर हौ कता,
पाकेको रहन्छ नानी।
म हेर्छु ल यहाँ बाहिर गएर यहाँ आलु पाक्यो कि पाकेन भनेर। आलु पाके पाकेन ल।
छैन होला भाइ, पाएको अलिक पाएको छैन।
के नपाक्नु हौ, पाको ए लु उचाल्नु उचाल्नु।
पाक्नु भएछ,
ए अघि पाक्नु
अलिक ठुलो छ भने पाकेको छैन, अलिक ठुलो छ भने पाकेको छैन।
पाको पाक्छ पाक्छ।
पाएको खाइहेर्नु पहिले, खाइहेर्नु, खाइहेर्नु न पहिले, पहिले खानु न तपाईँ।
त लु हौ।
साह्रो पाक्यो भने
मिठो छ होला।
धेरै पाक्यो भने नि।
धेरै पाक्यो भने नमिठो हुन्छ,
नानी
ल दिदी निकालिदिनु कि।
आउनु त
झोरले मावरले।
त्यो दाँत नआउने, हामी जस्तो दाँत नआउनेहरूलाई मात्रै हो क्या त्यो धेरै पकायो भने।
होइन, आलु नपाकेको त फेरि खत्तम हुन्छ नि, खान मिल्दैन, राम्रो हुँदैन नि फेरि।
तातो तातो।
लु एउटा नि,
खाँदा दाँत हुनेहरू त्यस्तै त खानुपर्छ त।
एउटा सबभन्दा ठुलो हेरौँ होइन, त्यहीँबाट थाहा भइहाल्छ त।
हाम्रो गाउँको केटाहरू आउँदैन मात्रै
एउटा सबभन्दा ठुलो चाहिँ करेलाको उयो हो दिदी।
भित्र काँचै खाइदिन्छ।
यो के को पात हो?
पाक्नु भएछ नानी, हुन्छ त्यस्तै नानी। सेप्टे बोझ यस्तो कालो छ यो पुरानो, यो पछि दिनु
दामी हट्टेरिका, योभन्दा राम्रो खोइ यहाँ सिल्टिमुर।
हुन्छ नानी।
पिरो बनाउनु है अखबारे हालेर।
नयाँ आज नयाँ पाउँछ नि त्यहाँ शनिबारे,
नयाँ सिल्टिमुर पाउँछ
थुप्रो ल्याउँछ। हिजो अस्ति त थुप्रो थियो नानी।
टिम्मुर। ल अब यो लगेर म चेक गर्छु ल। ल अब चाहिँ नि खान्छौ।
Hello,
Hello hello hi hi. यहाँ तातो छ यार, कहाँ राख्ने भन्ने। ए यहाँ चाहिँ तपाईँ
तातो त हो नि,
गर्ने नपाएर क्या खानु के अरे सुकाउनु नपाएर
तातो छ त मिठो पनि छ।
अनि आइहाल्छ त।
लु पाएको, लु लु उचाल्नु उचाल्नु लु।
फेरि ठाउँको घर
धेरै पाएको भने त खत्तम हुन्छ खै। म उचाल्छु
पाक्नु भएछ नानी, पाक्यो भने
छिटो छिटो
फेरि आफ्नो
उचाल्नु नानी।
छिटो।
घरमा बसिराख्नु पाउँदैन।
तेरो लागि ल, यो आलु तेरो लागि यहाँ म राखिदिएको छु ल केटा।
नानी चाहिँ आज
ल म उचाल्छु ल, त्यो देखाइ।
सबै रेकर्डिङ हुनु पर्यो। टम्मे अम्ला पनि आउँछ होला घरिघरि।
ल
अम्ला हो अम्ला।
यहाँ देखाइ केटा,
ल
कसरी उचाल्नु? ले ले ले
यो आमा बजार गएपछि पऱ्यो
अब म पनि आउँछु।
ला
राति आइपुग्छ
के व्यापार त लानुपर्ने।
छैन नि, त्यत्तिकै बजार जाँदै पनि 5 बज्यो।
देखाएर
राम्रो रहेछ,
अब एकैछिनमा सेलाइहाल्छ, यहाँ त चिसो ठाउँ छ कि।
एकछिनमा
खोइ ओ तेरो खा त्यो आलु मैले निकालेँ।
धुवा नै धुवा देखिरहेको छ। मेरो आलु
बाख्रा भैँसी गोरु
उ त्यसमा निकाल्नु नानी, उ त्यसमा
के चाहिँ
भैँसी पनि
यहीँ छ दुईवटा भैँसी
उ त्यसमा निकाल्नु नानी आलु
दुध पनि दिन्छ।
यसमा लानु, यसमा ए ल
छैन। बजिरहेको
ए देखा केटा।
चेप्ने ल्याइदिनु त भाइ
उइ
म खाँदैछु।
गएर बाबालाई चेप्ने, ऊ त्यहाँ आलु निकाल्न आँट्दै तातो हुन्छ हो कि रहेछ।
के चाहिँ चेप्ने यहाँ छ त। ए यता देखा न मुनि चाहिँ
गोरु गोरु बेगर मलाई काम चल्दैन, मेरो बारी थुप्रो छ,
त्यसो हो।
अर्काको मागेर
अनि त्यो सानो हाते ट्र्याक्टर ल्याउनु
हो बोकी हिँड्नु,
यहाँ आलु हुँदैछ केटा,
ढुङ्गा गाडीमा हुँदैन भन्छ त।
ढुङ्गामा त फाली भाँचिन्छ हौ,
तरकारी जोत्नुपर्छ नि, यहाँ गोरु दुःख हुन्छ नि भन्नुहुन्छ नि।
तर मल हुन्छ नि त गोरु पाल्दा
त्यो चिसो कुरा सत्य हो।
होइन?
आज त्यहाँ बजारमा पाउनुहुन्छ नि यस्तो नयाँ
अझ त्यता सबै, त्यता सबै अझ।
ठिक छ, अहिले हामीलाई खाना चाहिँ पिन्दैन न बुवा, त्यो अरू कुरै नगर्नु न।
यहाँ
खोर्सानी कतिको पिरो खानुहुन्छ?
ए मजाले हाल्नुहोस् न, के भयो?
खोर्सानी त एकदम पिरो,
पिरो खानुहुन्छ?
पिरो हाल्नु न। खोर्सानी खाने मान्छेले पिरो खाने रहेर त खोर्सानी
अचार भनेकै पिरो हो त। त्यसले त आज त मिठै होला, भोलिपल्ट पो ठिक गर्छ।
उरेपछि त मान्छे अर्कै देख्छ।
खाइसके अब देखाउन सक्छु।
ल मजाले देखेर ल 0.6मा लैजा।
0.6मा त छ,
6मै छ।
मात्रै अनुहार चाहिँ देखिनु
तर अझै नजिकै हुनु पर्यो होला देखिन।
देखिनु हुँदैन अरे, त मान्छे देखेर
नजिकै नहुँदा पनि हुन्छ केटा,
0.7मा आएको अनि त्यस राम्रो छ 0.7 पनि।
होइन 0.6मा लैजा।
यताको आलु कति तातो छ पकाएको।
हजुर
एउटा त येल्लो छ त, एउटा आलु येल्लो छ।
अँ रहेछ त। तँ खान्छस् कि म खाऊँ?
के
येल्लो
तपाईँ खानु?
अब फेरि उठाउनु पर्यो।
पकाउँदा पकाउँदा निक्लो होला।
अँ भित्ताइहाल्छ फेरि पानी है। अब यहाँ यति चिसो रहेछ, यहाँ उम्लेको पानीमा अहिले हात हाल्नु मिल्दैछ भनेपछि आफै अन्दाजा गरौँ होला मौसम कति चिसो।
यता त चिसो नै चिसो छ,
हेरेर
मोबाइलमा
नभए हात डुबाइहाल।
यहाँ डुबाउँदै त निकालेछ त, च्याप च्यापी
होइन अघि नै पो डुबाउनु पर्ने थियो त। त्यो आलुमा त्यो समाउनको हो नि, पानी
धेरै आलु रहेछ।
अघि पानीमा डुबाउँदै निकालेको नि।
आलु पो कस्तो हुने रहेछ।
ए किन आएको?
यो उम्लिने बेलामै हाल्नुपर्छ। यस्तो ठन्डी छ चिसो छ होला भनेर डुबाइहाल्नुपर्छ।
बाबाले कुरो चाहिँ ल्याउँछ हौ,
अनि तातो र चिसो अनि त्यतिखेर
आलुहरू सानो कि ठुलो ठुलो हुन्छ?
हुने कुरा हुन्छ है।
त्यहाँबाट हल्का रमाइलो हुन्छ नि त फेरि।
अनि अहिले गएर फेरि त्यहाँ कता हेल्प कुद्ने छु।
यता त हट्ने रहेछ,
यहाँ हेर्नु त नि, यो अहिलेको अहिले यसरी निकाल्न सकिन्छ नि। उहाँ मधेसमा कहाँ छ यति?
चारवटा मात्रै बाँकी छ। अब
पाकिसक्यो, फ्याट्टै पाक्यो।
सत्य पाएको।
यो नि यत्रो यत्रो भएको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो पाक्नु। ल केटा के गरे अरे के
ल मैले 20 किलो लगेँ भाइ, अब मसिनो छ यहाँ के गर्ने?
फ्याँक्नु त्यो पानी
ठिक छ ठिक छ।
यति 20 किलो मलाई चाहिँ
त्यति भए चाहिँ तपाईँलाई चाहिँ ताजा पाउनुभयो।
साउन जान्छ,
यो छ नि यताले त
हाल्नु।
यतिले साउन पुर्याउँछु म, लगेर थपक्कै फिजाइदिनुपर्छ,
यो नयाँ कुन छ फेरि।
पुगिहाल्छ फेरि। ल
ल
चिसो भयो त, तातो भयो त चिसो भइहाल्यो।
आज मेरो दाजुको यो धनकुटा जिल्लाको यो के ठाउँ अरे दादा, यो ठाउँको नाम?
यसलाई के भन्छ हौ?
कहाँ हो?
यो ठाउँ
यही ठाउँ हो,
यही डाँडालाई त लोहाकिल डाँडा भन्छ नि।
लोहाचिल डाँडा धनकुटा हो नि त्यो, होइन?
चौबिसे गाउँपालिका, वार्ड नम्बर कति भयो?
2
वार्ड नम्बर 2बाट आज
वार्ड नम्बर 2। लग्यो दुईले
चौबिसे गाउँपालिका 2।
हामी सानो काममा आएका थियौँ।
आलु बोक्यो।
परै लगेर खानुहुने कि
परे लाने अनि
उही मान्छे सबै
यतै खानु?
मान्छे त वहीँ छ सबै लामा गुरुहरू।
लामा गुरुहरू उहीँ हुनुहुन्छ नि त।
ल ल ल यहाँ आलु चट्ट बोकेर आइयो उहाँबाट।
डाँडा लोहाकिल डाँडामा बसेर खाने। यसरी लुङ्था लगाइयो। यो लुङ्था यहाँदेखिको लगेर पर डाँडा छ, अहिले खुलेको भए देखाइन्थ्यो। यो धेरै पर पल्लो डाँडासम्म पुऱ्याएको छौँ हामीले यो लुङ्थालाई चाहिँ।